बाटोमा आज हामी संयोगले म त्यति बेलादेखि नै निरन्तर रूपमा यो पार्क निर्माण समितिमा त्यति बेलादेखि नै निरन्तर रूपमा किराँत राई काम गरिरहेको हुँदा आज यहाँहरूलाई प्रत्येक वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा लागिरहेको एउटा यायोखा कर्मी यहाँको बिचमा उभिएर बोलिरहेको छ। भलै आज हामी यो साकेला नाच हेरेको छौँ, यो निर्णय गर्ने प्रक्रिया प्रारम्भ भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो कुरा सुन्नको लागि तपाईँले भिडियो क्यामेरा बन्द गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ। हामीले हाम्रा कुराहरू तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुन्नुपर्छ, तपाईँले सुनिरहनु भएको छ। तपाईँ साकेला नाचिरहनु भएको छ, तपाईँको माइन्ड निकट नगरिकन हाम्रो यो प्रतियोगितामा कन्सन्ट्रेट भइरहेको छ। यो प्रतियोगिताका कारणले आज हाम्रो यो पार्क साकेलामय भएको छ। किराँतीहरूको यो चाड वास्तवमा किराँती चाड जस्तो बनेको एक जाति किराँत राई जातिहरूको यो सांस्कृतिक पर्वले, यो सांस्कृतिक चाडले साँच्चीकै नेपाल संस्कृतिको धनी देश हो भन्ने कुरा देखाइरहेको छ। म सम्झन चाहन्छु यो साकेला सांस्कृतिक पार्कमा बसेर काम गर्नुहुने क्याली मास्तिर रहेको एउटा स्टल जस्तै स्टल चलाउनुहुने जनजाति किराँत राई पूर्व कोषाध्यक्ष उहाँ पनि कोरोनाको कारणले दिवंगत हुनुभयो। उहाँले धेरै काम गर्नुभएको छ। पुल उहाँले बनाउनु भएको हो। यहाँको साकेला निर्माण गर्नुभएको, त्यो निर्मित संरचनाले अरूलाई पनि केही गर्नुपर्छ भन्ने प्रेरित गर्यो। र आज हाम्रो वरिपरि हामीले निर्णय गरेर कङ्क्रिट बनाउन सकिने अथवा बनाउन पनि किराँत राई आएको विज्ञान अनुसारको योजना अनुसारको यो शौचालयहरू अन्य कुराहरू बनाउन सकिने भौतिक पूर्वाधार निर्माण गर्न सकिने ठाउँ भएको छ। म स्वर्गीय दिलबहादुर राईको हाम्रो जबरजस्त भएको चाहन्छु, उहाँलाई सम्झाउन चाहन्छु। किराँत राई यायोखा एउटा कोठामा थियो। किराँत राई यायोखा धरानको सैनिक भवनमा त्यो ठिक अगाडि त्यो सानो कोठामा बस्छ किराँत राई यायोखा। कुनै बेला त्यो कोठाको सिलपेनको धारा सुन्न नसकेर त्यो कोठा बन्धकी राखेर बस्छ। एउटा संयुक्त किराँत राई यायोखा निर्माण गर्नको लागि, पूर्वाधारयुक्त किराँत राई यायोखा निर्माण गर्नको लागि हामीले एउटा योजना बनाएर किराँत राई यायोखाको भवन निर्माण गऱ्यौँ। त्यो भवन निर्माण समितिको अध्यक्ष पूर्व क्याप्टेन, ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्थ्यो, रिटायर क्याप्टेन हर्कबहादुर राई, उहाँ पनि दिवंगत हुनुभएको छ। म उहाँलाई पनि सम्झना। हामीले प्रत्येक वर्ष नयाँ गीत गरेको छौँ। वर्षको बिचमा मलाई आज यहाँको यो संस्कृति पार्क भन्ने भाव पऱ्यो र आज संसारभरि अहिले साकेलामय बनेको छ, संस्कृतिमय बनेको छ। संसारभरि छरिएर रहनुभएका राईहरूलाई जोड्ने कुरा यो साकेलाले गरेको छ। त्यसो भएको हुनाले हामीले गरिरहेको यो कामले नयाँ पुस्तालाई हाम्रो संस्कृतिसँग, हाम्रो मौलिक परम्परासँग, हाम्रो संस्कारसँग जोड्ने काम गर्यो। नयाँ पुस्ता एउटा पश्चिमे